सेवारो जुम्री बोजू, म जुम्री बोजू, जिरो वाचिङको भाइरल जुम्री बोजू र उनको छोरी आज हजुरहरू समक्ष उपस्थित भइसकेको छौँ अर्को नयाँ मुकबाङ भिडियो लिएर।
छोरी।
हाम्रो भिडियोमा के छ नानी आज भनिदेऊ त?
आज हाम्रो नेपाली स्टाइलको थुक्पा छ, अन्त त्यो चिकन फ्राई छ, अन्त मोमो छ पोर्क र चिकनको, अन्त सालेड छ,
अचार। अनि यो चाहिँ पर्क मोमो, अनि यो चाहिँ भेज टाइप हो, अनि यता चाहिँ चिकनको।
अनि अचार एउटै हो, त्यही त चिकन, अन्त त्यो चिकन मोमो।
नानीले चाहिँ पर्क खाँदैन, त्यसले गर्दा यो चाहिँ उयसकै हो। मलाई त उ नानीको लागि मात्रै अलिकति
मलाई
चिकन मलाई साह्रै मन पर्दैन कि, मलाई चाहिँ अलिअलि नै मनपर्छ खास चाहिँ।
त चम्ची त ल्याइदिएन रहेछ, अनि
ए लिएर खाऊ न अन्त अरे, अनि त्यसले खाँदा पनि भइगयो त।
पछि है खान्छु।
अन्त यो उता राखिदेऊ त।
यस्तै त्यो
तर यो होइन, अहिले मलाई हड्डी फ्याँक्न चाहिन्छ। यो चाहिँ कहाँ थियो?
त्यही छ,
ए यहीँ थियो। अचार हालेनौ?
म त खाँदिनँ, मलाई नहालिदिनु।
सलाद। यो चाहिँ उयो टमाटर, काँक्रा, प्याज के केहरू हालेको। ल गाइस, अचार हालिदेऊ न।
अझै अझै
अँ नानीले फेरि यस्तो सलादहरू मन पराउँदैन नि त, अनि म मात्रै। ल गाइस, तातो तातो खाइहाल्छ ल। हजुरहरूले लास्टसम्म हेरी साथ दिनुहोला, माया दिनु गर्नुहोला आमा छोरीलाई। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, अनि साथमा रहेको बेल आइकन पनि, ताकि हजुरहरूलाई हाम्रो नयाँ भिडियोको नोटिफिकेसन फर्स्ट पुगोस् भन्ने उद्देश्यले बेल आइकन थिचिदिनु होला, टच गरिदिनु होला, अनि अल गरिदिनु होला है भन्दै आजको यो स्टार्ट है।
म त खाइसकेँ, थिचिदिनुहोस्।
ल गाइस, ल फर्स्ट घाँस, फर्स्ट बाइट। हतार हतार आएर बनाएको पनि मिठो भएछ हौ गाइस। भोक मिठो हो कि भोजन मिठो, कमेन्टमा गरिदिनुहोस् ल।
थुक्पा मैले बनाएको,
मिठो
तपाईँको छोरी चाहिँ मास्टर सेफ हो नि त, अन्त
हो र। अचार चाहिँ बिचमा राख्नुपर्छ ल हौ नानी, दुईजनाले सजिलै मजाले। यहाँ राखिदिन्छु कुरो चाहिँ, यहाँ राख न अचार ल। अचार राखिदिन्छु। नानीले थुक्पा खानु मन गरेको थियो, मैले मोमो, अनि दुईजनाको इच्छा। ल उयो त निकाल, ए सबै चुहायो।
मिठो भयो।
मलाई त पक मोमोको त त्यसै आएन त नानी। पिकनिक भयो है। छन् त छ यत्रो।
छैन, देखाउनु न।
5 पैसा झरे साथीहरू खान्छु। कतै भाइरल हुन्छ कि है भुइँमा झरेको खाँदा। एउटा चाखौँ तपाईँको।
खानु त्यो होइन, त्यो खानु फुटेको छ।
ए त्यो पनि त त्यस्तै छ, बेसी पाकेर फुटेको। सेलीको छ है मोमो।
मिठो भयो है, मिठो भयो।
तिमीलाई मेरो पक दिन्छु नि ल।
नहीं, तपाईँलाई पिस अफ हालिदिएको,
के छ?
तपाईँकोमा चिकन देख्नु नि त।
छ, मैले कम्ती हालेको मलाई।
नहीं,
आफ्नै भाग आफै खाने। यहाँ यत्रो छ। खै त थुक्पा त झरिहाल्छ त नचिनेको।
मासु हाल्छु नि त, खान्छु। तपाईँले मेरो कुरा बुझेन नि।
के?
यो केमा छ नि,
सिमाना वारी सिमाना पारी।
मैले आफ्नै बनाएको नि त यहाँ फिलिङ। पाकिँदैन त यो मासु त। चिकन
आमामामा।
भयो होइन, यो ठुलो यो हालेँ। अब यो पनि हाल्छु।
म त खाँदा खाँदा भयो होला जस्तो भयो।
ए ए ल झऱ्यो। हुन्छ भए
ए म त के गर्ने, भुइँमा पो राखेको छु।
तपाईँ पनि खानु न त्यसरी, मिठो हुँदो रहेछ। बोजूलाई त्यसरी नै राम्रो देखेन त, हेर्नु यहाँ क्यामेरामा
हो र? आहा,
मक्ख परिहाल्यो।
नसुरा न, त्यसै लिम्बू जाति परे। त्यसरी सुरायो भने त म त अहिले कोदोको रुखमा पुगिहाल्छु नि।
You want to eat noodles?
अब यो त बेसी हुँदैछ, मलाई खाइसक्दिनँ जस्तो छ।
त्यसो भने चिकन उबाल्छु ल म, ड्याममा भयो त।
ल ल,
कस्तो नि त फिलिङमा दुइटा पाएको छ र फिलिङमा पनि।
हामी त खानै सक्दैनौँ होइन नि?
भोलि फ्राई गरेर खान्छु भनेको नि, तपाईँले त हालिदिएको।
अरूहरूले त कम्ती कम्ती खाँदैन त हौ, हामी त किन खानु नसकेको? साह्रै बुढी भएको। अझै त यति खान्छु भनेर राख्यो छैन, अझै त यति खान्छु भनेर राख्यो छैन। के भएको भएको?
मिठो भयो, मिठो भयो।
बे खाइसक्यो,
म पनि खान्छ,
नसक्ने रहेछ नानी।
म खान्छु ल।
ल खाउ न अन्त।
कुन चाहिँ हो मेरो?
के चाहिँ जुन चाहिँ भए पनि हो, जुन चाहिँ भए पनि खाऊ, किन यो पनि तेरो र मेरो।
चाना भयो।
अन्त आफै हालेको होइन चाना भएको,
I don't like chana.
अन्त किन हालेको त अन्त, मन पर्दैन भने?
चाना खानु पऱ्यो। God bless you. मैले खाइसकेँ, झोल मात्रै उब्रियो। अब म टाइसो खान्छु। यी झोल मात्रै उब्रियो यी। वो तो हम नहीं खाएंगे। This is the favorite part. First मजाले उठेछ है।
एकैछिनमा है।
यी फर्स्ट बाइट।
टाइपो चाहिँ आलुको,
यो मेरो ह्याप्पी डान्स हो। मिठो भयो भने म यस्तो गर्छु।
नानीको र आलुको टाइपो खाने।
बहुत मीठा है, तुम भी खाओगी?
म सक्दिनँ, सक्दिनँ रहेछु,
नानी छिटो गर न त, अघि भोक लाग्यो भन्दै थियो कि आज चाहिँ सक्दिनँ त्यसो भन्दै।
त्यही भएको हो।
ए म चाहिँ यसरी खाएको, मिठो रहेछ, बहुत मीठा है।
पर वाक वाक खाए।
हमको तो वाक वाक नहीं हुआ है।
क्यों नहीं हुआ?
किनभने मलाई पुरा एक्साइटेड भयो कि 12 बजी खाना पनि खाइन नि त, पेट राखेको।
गाइस म त वाक वाक भएँ, सकिनँ।
बोजू जहिले पनि हार्छ, तर म पनि हारेँ।
जहिले पनि बोजू त लुजर।
असल चिकन मोमो त आमाले मिठो बनाउँछ।
सक्नुभयो?
डल्ला छ। काँक्रा खाँदै गर्नु न, सेहतको लागि राम्रो पो त।
ज्वरो आयो अरे।
म स्याहार्छु।
आज त बल्ल उठेको। मेरो त मोमो त 12वटा लिएको थिएँ, 2 4 6वटा उब्रियो, 6वटा खाएछु। अनि यताको चिकन एउटा, 7वटा मोमो थुक्पा। बुढीको डाइट ठिकै होइन अन्त, यतिको त भएकै त हो त नि।
She is offended.
बेसी सामान पो बेसी ल्याए त। तर
She is offended, by the way.
अरूहरूले जस्तो त यति यति त खानु त नसक्ने नै हो त्यो चाहिँ
She is offended किनभने उसले खानु सकिन भनेर।
होइन। 7वटा मोमो र एक प्लेट थुक्पा खाएकै होइन नि गाइस, लु भन्नुहोस् त।
मैले पनि एक प्लेट थुक्पा र मोमो खाएको होइन,
यो यत्रो डल्ले भाँडा जत्रो पेटमा बिहान उठेकोदेखि खाएको छ खाएको छ, अलिकति केही काम गरेर आयो खायो, फेरि अलिकति केही काम गरेर आयो खायो, कति पसोस् त होइन।
खान्छ यो।
अब्बुई भयो बाबा बाबा न बाबा न बाबा।
म त भोलि चिकन फ्राई गरेर खान्छु।
यस्तै यस्तै लुजर भिडियो हेर।
ए म खाइसकेको छुइनँ, कस्तो खालको अनरुलिङ है मान्छे।
होइन म होइन तिमी खाँदै गर न, म भन्दै गर्छु अन्त।
That's not a proper video.
यत्रो पो खानुपर्छ त अचार।
अचारमा पिरो नलगाउला, यहाँ पिरो पनि छैन।
अनि मलाई त कहाँबाट पिरो भयो फेरि।
खाइसक्यो अब।
यति त रह्यो गाइस, भेज मोमो, चिकन मोमो,
म त भोलि फ्राई गरेको पनि भ्लग बनाएर पठाइदिन्छु तपाईँहरूलाई।
6वटा मेरो पोर्क मोमो, अनि नानीको दुईवटा, नानीको पनि 6वटा चिकन मोमो, अनि एउटा टाइपो आलुको टाइपो, भेज टाइपो, अलिकति यो नुडल्स अनि सलाद अचार रह्यो। यस्तै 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 लुजर मुकबाङ भिडियो हेर्नको लागि हजुरहरू उत्साहित हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला अनि भिडियोलाई अनि लास्टसम्मलाई हेरिदिनु होला।
अन्त कमेन्ट पनि गरिदिनु होला।
आजको यो हाम्रो लुजर मुकबाङ भिडियो खल्लास।
Bye bye everyone, see you in next video. आमाले भनेको जस्तो भनेको मैले।
Good night, bye.
Bye.